हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा हामी एकजना ब्रोसँग कुरा गर्दैछौँ र अब ब्रोसँग चाहिँ आज हामी अब उहाँ स्टुडेन्टमा आउनुभएको थियो युके र अहिले चाहिँ प्रोफेसनली काम गरिराख्नु भएको छ। सो नेपालबाट यदि युके आउन चाहनुहुन्छ अथवा युकेमै हुनुहुन्छ भने यो भिडियो हजुरको लागि हुनसक्छ, एउटा मोटिभेसन र एउटा इन्फर्मेसनको लागि एकदमै हेल्पफुल हुनसक्छ। अनि keep loving UK Mandu, subscribe, comment, share पनि गरिदिनुहोस् होला। यदि हजुरलाई अरू कुनै विषयमा भिडियो चाहिन्छ भने प्लिज do comment down. मैले पहिले भनेअनुसार यदि सेम टपिकमा 5वटा कमेन्ट मिल्यो भने will bring a video out for you guys. So UK Mandu is there always for you, you know होइन। अब म ढिला नगरी अब welcome हिम होइन। ब्रो, स्वागत छ आजको यो भिडियोमा।
धेरै धेरै धन्यवाद।
ब्रोको इन्ट्रोडक्सनबाट सुरु गऱ्यौँ।
म चाहिँ अभिषेक स्थापित। हाल चाहिँ म एज अ सेफ काम गर्दैछु अनि मेरो बसाइ चाहिँ प्लमस्टेड हो।
सो प्लमस्टेड होइन त?
हजुर।
सो युके कहिले आइयो त?
युके आएको करिब 4 वर्ष भयो।
4 इयर्स होइन?
4 इयर्स।
सो मास्टर्समा आउनुभएको थियो?
हजुर, मास्टर्स।
एक्लै आउनुभएको थियो कि आफ्नो पार्टनरसँग?
म पार्टनरसँग।
ओके, सो त्यो त्यति बेला त मास्टर्स पढ्ने स्टुडेन्टले पार्टनर ल्याउन पाइँदैन नि त होइन, डिपेन्डेन्ट?
4 वर्ष अगाडि त अलि अहिलेभन्दा अलिकति लुज थियो।
अँ, त्यही त।
अनि राम्रै राम्रै भनौँ न, राम्रै राम्रै लाएर चाहिँ मैले युके एप्लाई गरेर आइयो।
हो, ओके,
अब अहिले चाहिँ अलिकति टाइट छ।
त्यही त होइन। कुन युनिभर्सिटीमा आउनुभएको थियो हजुर?
म चाहिँ युडब्लुएस।
युडब्लुएस होइन। सो मास्टर्स कोर्स 2 इयर्सको कोर्स थियो?
होइन, 1 इयरको कोर्स थियो।
ए, 1 इयर कोर्स होइन?
1 इयरको कोर्स अनि 2 years PSW।
1 year, okay, 2 years PSW। So युकेको journey लगभग 4 इयर्सको भइसक्यो आफ्नो पार्टनरसँगको। र मेन क्वेसन चाहिँ अब भनेको अब अहिलेको मास्टर स्टुडेन्टले पार्टनर ल्याउन मिल्दैन होइन त? अब आफूले त युके राम्रो लागेर ल्याइयो त्यति बेला, अब अहिले आएर कस्तो फिल भयो त? म पार्टनरसँग नआएको भए मेरो लाइफ यस्तो इजी हुन्थ्यो जस्तो लागेको थिएन?
इजी त पार्टनरसँगै इजी भयो, किनभने अब एउटाले स्टुडेन्ट भएर अब 20 घन्टा मात्र काम गर्नु पाउने रुल्स थियो, अहिले पनि त्यही छ।
है? हजुर हजुर हजुर, त्यही छ।
अनि अब डिपेन्डेन्टले फुल टाइम गर्नु पाउने भयो, त्यही कारणले चाहिँ अलिकति मजाले नै हेल्प हुने रहेछ क्या।
त्यही त, आफू स्टुडेन्ट काम गरे पनि वाइफले फुल टाइम काम गर्नु पाउनुभयो र अलिकति इन्कमले पनि हेल्प भयो नि त होइन, फाइनेन्सियली पनि हेल्प भयो।
हजुर हजुर।
सो अनि अब मैले अघि नै मेन्सन गरिसकेको छु, अब you're working as a professional here UK होइन। अब अहिले चाहिँ आफ्नो पिएसडब्ल्यू सकिसकेपछि के काम गरिँदैछ?
ए, पिएसडब्लु सकिसक्यो भन्दा नि, पिएसडब्लु हुँदा नै मैले चाहिँ अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब जस्तो के अरे कामहरू त धेरै धेरै छन्, जस्तो अब कति कति स्टुडेन्टहरू अब क्लिनिङको लागि भनेर गएका छन्, कति अब हाउसकिपिङ।
हो।
तर मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ अब यो सबैभन्दा बेस्ट चाहिँ अलिकति आफूसँग स्किल भयो भने अब जहाँ पनि बिक्छ जस्तो फिल भयो।
हजुर
अनि त्यही कारणले चाहिँ मैले अब यसो हुँदा फेरि युकेमा काम खोज्दा खोज्ने भनेर यता दौड्यो उता दौड्यो, तर चाहिने चाहिँ रेफरेन्सै रहेछ।
है,
अनि धन्न म चाहिँ अलिकति लकी भएँ, मैले रेफरेन्स पाएँ।
हजुर हजुर,
अनि त्यसपछि मैले चाहिँ एउटा 5 स्टार होटलमा चाहिँ सेफको काम पाएँ। मैले सुरुमा चाहिँ कमीबाट सुरु गरेँ।
ओके, 5 स्टार होटलमा काम गरियो सुरुमै?
सुरुमै 5 स्टारमा गरियो।
ओ my God, lucky होइन त।
अनि अलि लकी नै भएँ अब। अनि 5 स्टारमा काम गरेर त्यहाँबाट अब स्किल बढाउँदै गएँ।
हजुर,
स्किल बढाउँदै गएर अहिले चाहिँ अब मैले स्पोन्सर पनि पाएँ। अनि अहिले चाहिँ म सिनियर सिडिपी छु।
सिनियर सिटी त्यही रेस्टुरेन्टमा कि अर्कोमा?
त्यो रेस्टुरेन्टमा होइन, रेस्टुरेन्ट चाहिँ कस्तो हुँदो रहेछ भने युकेमा चाहिँ अलिकति सेफको फिल्डमा चाहिँ तपाईँ एउटै ठाउँमा काम गरिराख्नु भयो भने चाहिँ तपाईँको पोस्ट चाहिँ बढ्दैन।
बढ्दैन। हो
एउटै ठाउँमा काम गरिराख्नु भयो भने पोस्ट चाहिँ बढ्दैन। अनि जस्तो अब तपाईँ एक ठाउँमा कमीको सेफ काम कमी बनेर काम गर्नुभयो, अनि त्यसपछि अपर्च्युनिटीहरू खोज्दै जाने हो क्या। अब अर्को होटेलमा कहाँ एप्लाई गर्न सकिन्छ, कहाँ भ्याकेन्सी छ। अनि त्यसपछि मैले अब आफूले पनि आफूलाई इभ्यालुएसन गर्नुपर्छ क्या। मैले चाहिँ के गरेँ भन्दाखेरि म कमी भइसकेपछि अब म कमी भएर चाहिँ म अरू ठाउँमा काम गर्न सक्छु सक्दिनँ भनेर चाहिँ मैले चाहिँ एजेन्सीहरू पनि धाउन थालेँ क्या। अब 5 दिन चाहिँ म यता आफ्नो त्यो मेन जबमा अब 5 स्टारमा काम गरेँ भने 2 दिन चाहिँ म एजेन्सीबाट यता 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 जान थालेँ। अनि त्यहाँबाट चाहिँ मैले अलिअलि एक्सपिरियन्स बटुलेँ।
हजुर,
अनि त्यो एक्सपिरियन्सले चाहिँ मलाई धेरै फाइदा भयो, किनभने म जुनसुकै ठाउँमा गए पनि मसँग चाहिँ अलिकति एक्सपिरियन्स, मसँग कन्फिडेन्ट लेभल चाहिँ त्यसरी बिल्डअप हुने रहेछ।
हो, जति काम भयो त्यति कन्फिडेन्स बिल्डअप हुँदै जान्छ नि त आफूलाई होइन?
जति काम गऱ्यो, जति डिफ्रेन्ट पिपलहरूसँग काम गर्दै गयो, आफू चाहिँ आफूसँग चाहिँ पुरा अब हुन्छ नि कन्फिडेन्ट बढ्ने रहेछ, कन्फिडेन्ट बढ्ने रहेछ, स्किलफुल हुँदै गइने रहेछ।
हो सो अनि आफ्नो कोर्स चाहिँ कुन थियो, कुन कोर्समा आइयो कि?
म चाहिँ एमपिएमा, masters in public administration.
Okay, so masters in public administration. अब अहिले रेस्टुरेन्ट लाइन त लागि छैन। सो त्यो कस्तो फिल भएको छ, आफ्नै फिल्डमा काम गरेको राम्रो कि यो लाइन पनि आफूलाई मनपर्छ? इन्ट्रेस्टेड फिल्ड थियो यो पनि रेस्टुरेन्ट लाइन?
खासमा चाहिँ मेरो इन्ट्रेस्टको चाहिँ फिल्ड होइन यो।
ए ओके,
अब सुरुमा त अब काम चाहिएको थियो, बाध्यता भनौँ।
हो,
अब त्यो गर्दै गएपछि यस्तो हुँदो रहेछ, अब कस्तो भन्दा जे कुरामा आफू डुब्यो होइन, त्यो कुरा अब झन् झन् एक्सप्लोर गर्दै जानु मन लाग्ने, इन्ट्रेस्ट लाग्दै जाने रहेछ।
हजुर,
अहिले चाहिँ म फुल्ली नै एकदमै यो सेफ फिल्डमा चाहिँ एकदमै डुबिसकेँ
डुबिसक्यो होइन, म त्यसमा हराइसकेँ जस्तो होइन।
म पुरा हराइसकेँ अहिले चाहिँ।
अहिले चाहिँ त्यही सेफ नै आफूलाई एकदमै मन पर्न थाल्यो होइन त। अब के हुन्छ नयाँ नयाँ यताउति हुन्छ नि, अब सेफ पनि त सेफ मात्र होइन त, अब त्यसमा पनि त कति पोस्टहरू छन् नि त होइन। अब ब्रोले भनेको छ कमिक सेफबाट अहिले कुन सेफमा, अहिले कुन सेफ, त्यो एकदमै यसमा पनि हाइली प्रोफेसनल मान्छेहरू पनि छन् नि त होइन सेफमा पनि। अब युकेमा अप्सन लिने भयो, अब गोर्डन ऱ्याम्जी, अब त्यो पनि खतरा सेफ हो। त्यही त, अब धेरै अप्सनहरू छन्। अब त्यो सक्सेस हुनको लागि डक्टर इन्जिनियर मात्रै पढ्नुपर्छ भन्ने छैन त्यो।
मलाई चाहिँ मेरो टर्निङ पोइन्ट चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि म सेफ चाहिँ थिएँ, मलाई चाहिँ इन्ट्रेस्ट थिएन क्या, म जहिले सेफको काम गरिरहन्थेँ।
हजुर
मेरो एउटा बानी चाहिँ कस्तो छ भन्दा म चाहिँ एकदम रेस्पोन्सिबल मान्छे, मलाई जे टास्क थियो होइन त्यो चाहिँ म एकदम राम्रोसँग कम्प्लिट गर्न खोज्ने मान्छे।
हजुर हजुर
अनि त्यो एउटा चाहिँ मेरो राम्रो बानी थियो, अनि त्यो चाहिँ म गरिरहन्थेँ। तर मलाई चाहिँ यो सेफमा चाहिँ म सक्दिनँ, म गर्दिनँ, मेरो इन्ट्रेस्ट अर्कै हो होइन। म चाहिँ अब नेपालमा चाहिँ एज अ म्यानेजर काम गरेको मान्छे, 7 वर्ष म्यानेजर काम गरेको मान्छे। अनि त्यहाँ गएपछि के अरे यहाँ आएर अब सेफको काम गर्दाखेरि त सुरुको 1-2 महिना त आँखाबाट तुरुक्क आँसु पनि झऱ्यो मेरो, आँसु नै झऱ्यो मेरो होइन।
है, हजुर,
अनि त्यसपछि चाहिँ बिस्तारै अब गर्दै गएँ गर्दै गएँ। अनि मलाई चाहिँ त्यो कस्तो लाग्थ्यो भन्दा सफाइ भए पनि यो भने एकदमै लो जब हो जस्तो फिल हुन्थ्यो कि आफूलाई, आफूलाई फिल।
ए के
अब त्यो भन्न त भनिन्छ सबै जब समान इक्वल हो, तर आफूलाई फिल हुनुपर्छ क्या, त्यो चाहिँ मलाई फिल हुँदैन थियो।
इक्वल, हो,
अनि म एउटा त्यसो मैले जब जब चेन्ज गरेँ अनि एउटा बाफ्ता भन्ने एउटा के अरे रेस्टुरेन्ट छ, अनि त्यहाँ गइसकेपछि चाहिँ सेफहरूको पर्सनालिटी देखेँ क्या, यस्तो क्लिन, यस्तो हाइजेनिक होइन।
हजुर हजुर,
त्यो देखिसकेपछि चाहिँ मलाई के फिल भयो भन्दाखेरि ओहो सेफहरू पनि यस्तो हुँदो रहेछ जस्तो फिल भयो क्या, यस्तो हुँदो रहेछ फिल भयो क्या।
नाइस, त्यही त होइन।
पुरै उनीहरूको हातमा फाइल छ क्या, हातमा फाइल छ, टोपी लगाएको छ होइन। के अरे अलिकति अब त्यो काम गर्दा अलिकति दाग लाग्यो भने गएर चेन्ज गरिहाल्ने क्या,
ओ my God है, त्यस्तो,
त्यस्तो देखेँ क्या। त्यसो अनि त्यहाँबाट चाहिँ मलाई के फिल भयो भने ओहो सेफ भने त यस्तो टिपटप हुँदो रहेछ, यस्तो क्लिन हुँदो रहेछ, प्रोफेसनल सेफ भने यो रहेछ भनेर त्यहाँबाट चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि जोस बढ्यो क्या। मलाई चाहिँ त्यो अब चाहिँ म यही गर्छु भन्ने जस्तो फिल भयो क्या।
वा, त्यही त होइन। त्योबाट हजुरले आफूले मोटिभेसन पाउनुभयो।
त्योबाट म एकदम मोटिभेट भएँ, त्यो ठाउँबाट म एकदम मोटिभेट भएँ। तर अब मैले अघि भनिहालेँ, अब त्यो आफूलाई आफ्नो पोस्ट बढाउँदै जानु छ भने अपर्च्युनिटीहरू खोज्दै जानुपर्छ। अब खोज्दा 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 अहिले चाहिँ यो चाहिँ मेरो किचनको 10th जब हो, 10th किचनमा, 10th kitchen हो।
हो, 10th
10th किचनमा चाहिँ यसमा चाहिँ अब मैले स्पोन्सर पाएँ,
स्पोन्सर पाइयो, स्पोन्सर अप्लाई गरियो।
एप्लाई गरियो।
सो लक्कीली अब रुल चेन्ज हुनुभन्दा अगाडि नै गरियो नि त होइन।
रुल चेन्ज हुँदा हुँदै 22 तारिक, जुलाई 22 तारिकमा रुल चेन्ज हुने थियो, त्योभन्दा 2 दिन अगाडि गरियो लक्किली।
लक्की होइन, त्यही त। अब टर्निङ पोइन्ट त्यो रेस्टुरेन्टमा गएर त्यो सेफहरू देखिसकेपछि आफ्नो मनमा चाहिँ होइन every job is equal, every job is same भन्ने फिल भएको थियो।
त्योभन्दा पनि सेफ जब चाहिँ एकदमै टफ जब रहेछ होइन।
ओके,
एकदम यो जब भनेको चाहिँ एकदमै अब यो के अरे जस्ट अब त्यो
हाई क्लास टाइपको,
जस्ट मसँग काम छैन म गर्छु भन्ने टाइपको होइन कि, यसलाई चाहिँ एकदम प्रायोरिटी दिएर चाहिँ यसबाट चाहिँ धेरै चिज हासिल गर्न सकिन्छ, धेरै आफू चाहिँ धेरै माथिसम्म पुगिन्छ जस्तो फिल भयो क्या मलाई चाहिँ।
वा, सही हो, सही हो, एकदमै त्यही त होइन। अब अहिले कतिजना भाइ बहिनीहरू अब के भन्नुहुन्छ भन्दाखेरि, दाइ म त नेपालमा IT पढेर आएको मान्छे, इन्जिनियरिङ पढेर आएको मान्छे, यहाँ म रेस्टुरेन्टमा काम गरिराख्नु परिरहेको छ, म एज अ कुक काम गरिरहेको छु भन्नुहुन्छ नि त, एज अ पोर्टर अथवा एज अ हेल्पर भनिराख्नु भएको छ। सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो चाहिँ अहिले हुन्छ नि मेरो ड्रिम पुरा भएन, मेरो यो ड्रिम जब होइन भनेर होपलेस भइरहनु भएको छ, सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने एकचोटि मैले चाहिँ के गरेँ भन्दाखेरि म जहिले पनि काम गर्थेँ अनि बेलुका आएर ऐनामा हेर्थेँ, यो जब मलाई ठिक छ छैन, यो के गर्दैछु म भनेर आफूले आफूलाई एनालाइज गर्नु पऱ्यो क्या, आफूले आफूलाई एनालाइज गर्नु पऱ्यो।
ओके,
अब त्यो मेरो IT जब थियो, अब आफूले अब त्यो मात्र सोचेर हुँदैन क्या, म IT हो, म IT नै बन्छु भनेर मात्र सोचेर हुँदैन, सिचुएसनलाई पनि बुझ्नुपर्छ यहाँ आइसकेपछि होइन, आफ्नो त्यो मार्केटमा के डिमान्ड छ त्यो पनि बुझ्नुपर्छ।
हो नि,
अब यहाँ भर्खरै मेरो रुममा अहिले एउटा भाइ आएको छ, अनि ऊ चाहिँ उसलाई मैले हिजो उसले के भन्यो भन्दा, दाइ मलाई किचनमा कसरी काम गर्नु छ एकचोटि हेर्नु पऱ्यो भनेर भन्यो।
हजुर।
ल हिँड भनेर मैले मेरोमा लिएर नै गएँ, हिजो लिएर गएँ।
हजुर हजुर
उसले 13 घन्टा ननस्टप काम हेऱ्यो पनि, अलिअलि गऱ्यो पनि। अनि ऊ चाहिँ नेपालमा अलिकति ऊ पनि आइटीकै काम गरेको मान्छे हो।
हजुर हजुर
अनि उसले चाहिँ के हो, म चाहिँ आइटीमा काम खोज्छु भनेर भन्थ्यो। अनि हिजो आएर चाहिँ उसले दाइ म जे पाउँछु त्यही गर्छु, मलाई एकचोटि हेर्नु पऱ्यो भनेर भन्यो। मैले लिएर गएँ।
हजुर,
अनि हिजो हेरिसकेपछि उसले के भन्यो भने दाइ मलाई यो ठाउँमा जसरी पनि राखिदिनु पऱ्यो भनेर एकदमै रिक्वेस्ट गरेँ। मैले त्यहाँ कुरा पनि गरेँ। अनि कुरा गरेर उसको अब त्यो जो 1-2 हप्तामा हुने जस्तो कुरा भएको छ।
हुन्छ। ए ओके,
त्यही भएर के मार्केटमा के अरे के को चाहिँ डिमान्ड बेसी छ त्यसमा पनि लाग्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। त्यो जब यो म आइटीको जब, IT काम गरेको मान्छे, म अब यो सेफमा लाग्दैछु भनेर सोच्नुभन्दा पनि सबै जब इक्वल हो, सबै सबै जब एकदम टफ छ अहिलेको सिचुएसनमा, सबै जब टफ हो।
हजुर,
म जे गर्छु एकदम बेस्ट गर्छु, एकदम टफ, एकदम प्रोफेसनल, एकदम टफ गर्छु भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम प्रोफेसनली गर्छु। सो that's so nice होइन। त्यही त, अब जे गर्छु ब्रोले भनेअनुसार एकदमै प्रोफेसनली गर्छु र म यसमै सक्सेस हुन्छु भनेर लाग्नुभयो भने you can achieve something होइन त। सो अब युके अब 4 वर्ष अगाडि आइयो, अब दुःख सुख कति हुन्छ नि त मान्छेको होइन, एज अ स्टुडेन्ट आइयो, अब कति दुःख हुन्छ, कति कहिले अब के हुन्छ, कहिले अब एकदमै स्याड फिल हुन्छ। सो त्यस्तो मोमेन्ट कहिले थियो? अब युकेमा आइसकेपछि कुनै वर्स्ट मोमेन्ट थियो यसो सम्झिन लायक आफूलाई
वर्स्ट मोमेन्टहरू त धेरै नै छ।
सेयर गर्ने खालको मिल्ने टफ आफूलाई चाहिँ वर्स्टमा पनि वर्स्ट लागेको?
अब एक्चुली चाहिँ कस्तो भएको थियो भन्दाखेरि म एक्चुली आउट अफ लन्डन बस्नुपर्ने भएको थियो।
हजुर,
अनि त्यतिखेर चाहिँ एउटा कन्ट्याक्टमा चाहिँ मैले रुम बुक, के अरे बुक गरेँ, जस मैले रुम पाएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ के कुरा उसले के कुरा गर्यो भने अहिले रुम खाली छैन, मेरो फ्ल्याट छ, ओनरकै मेरो फ्ल्याट छ, मेरो फ्ल्याटमा बस, एक महिना जस्तो बस, सेयर गरेर बसौँला, अनि एक महिनापछि तिमीहरू उता सर भनेर भन्यो। उता मेरो अर्को रुम खाली, घर खाली हुन्छ, घर ऊ चाहिँ त्यो उसको कामै त्यो के अरे कोठामा भाडामा लाउने, अनि ऊ चाहिँ प्रपर्टी एजेन्ट भन्दा नि ओनरै हो।
ओके, प्रपर्टी एजेन्ट जस्तो होइन? ए ओके,
अनि उसँग दुई तिनवटा घर थियो, उसले चाहिँ अब त्यो स्टुडेन्टहरूलाई चाहिँ त्यसरी लाउने गरेको थियो। अनि म त्यहाँ गएर उसले त्यो भन्यो, ल ठिक छ, त्यो पनि म जे जे भयो नि म अब बेघर त हुने भएन नि, म बाहिर त बस्नु परेन नि जस्तो फिल भयो। अनि त्यहाँ बसेँ अनि एक हप्ता 2 हप्ता जस्तो चाहिँ उसले के अरे घरि के अरे बाहिर के अरे रेस्टुरेन्टतिर लाने जाउँ भनेर भन्ने, घरि रुममै गर्ने। हामीले पनि अब उसले गरेपछि हामीले पनि अलिअलि गर्नुपर्छ भने हामीले पनि आफ्नो आफ्नो नेपाली फुडहरू उसलाई अब खुवायौँ, यताउति गऱ्यौँ। अनि त्यसपछि कस्तो भन्दाखेरि मेरो जब चाहिँ अलिक त्यहाँबाट अलिकति टाढा पऱ्यो क्या, त्यो लोकेसनबाट अलिक टाढा पऱ्यो।
हजुर,
जुन चाहिँ उसको घर के अरे उसले हामीलाई रुम दिन लागेको थियो एक महिनापछि, त्यो रुम चाहिँ अलिक टाढा परेको भएर मैले चाहिँ म चाहिँ एक महिनापछि यहाँ बस्न सक्दिनँ होला, म अन्त अन्त हेर्छु, मलाई अलिक टाढा पऱ्यो भनेर भन्यो। अनि त्यो ठ्याक्कै 25 तारिकमा थियो, अनि 26 तारिकमा त उसले मेरो रुममा आउँदै नआइज भन्थ्यो।
ओ my God,
अनि मैले एक महिनाको पैसा पे गरेको छु, म किन नआउने, म आउनुपर्छ, मेरो त्यो के अरे म अन्त मेरो जाने ठाउँ छैन, 4 दिन 4 दिन हो, 4 दिनपछि म यहाँ बस्दिनँ, मैले अन्त रुम पनि खोजिसकेँ भनेर भनेँ। अनि त यहाँ आउनै पर्दैन भनेर ढोका पनि लगाइदियो, खोल्दा पनि खोलेन। अनि त्यसपछि सानोतिनो पुलिस केस पनि भयो।
oh my God, हजुर
अनि हामी के अरे राति 12-1 बजीसम्म त्यो घरमा त्यो सामान फेरि सबै भित्र छ क्या, हाम्रो सामान सबै भित्र छ।
हजुर हजुर, त्यही त
अनि पुलिस पनि आयो, पुलिस आएर अनि लास्टमा के भन्यो भने आज तिमीहरूले उसको घर हो, मैले केही पनि भन्नु मिल्दैन। अब पुलिस केस गर्दा पनि त्यस्तो के, मैले केही भन्नु मिल्दैन, मलाई मेरो सामान चाहिएको छ, सामान दे भन्दाखेरि पनि भोलि हाम्रो पुलिसको टिम आउँछ, अनि त्यसपछि सामान लाने, आज तँ कहाँ कहाँ म्यानेज गर्छु गर, होइन भने म मिलाइदिन्छु भनेर भने।
है।
म कहीँ म्यानेज गर्न सक्दिनँ, मिलाइदिएँ भनेपछि त्यो पुलिसले आफैले त्यो ट्राभल लजमा फोन गरेर होइन, उसले आफैले मिलाइदियो, त्यसमा केही पनि गर्नु परेन, आफै मिलाइदियो।
हजुर, ए उसले आफै पे गरिदियो। हजुर हजुर,
अनि त्यसपछि अनि भोलिपल्ट जाँदाखेरि भोलिपल्ट पनि म बाहिर गएको छु, म सक्दिनँ, म आउँदिनँ भने।
अनि फेरि मैले पुलिसलाई भने यस्तो भएको छ, म कहाँ बस्ने, के गर्ने भनेर भनेपछि अनि 30 तारिकसम्मको उसले के अरे त्यो ट्राभलर्समा कुरा गरिदियो।
हजुर।
अनि 30 तारिकसम्म त्यहाँ बसेर अनि त्यसपछि 30 तारिकमा सामान लिनु पाइयो। अनि लिएर त्यसपछि अर्को ठाउँमा सरेको।
धन्नै त्यसले त होमलेसै बनाएको नि त होइन?
अँ।
अन्त पुलिसले बरु ट्राभलर्समा यसो मिलाइदियो आफूलाई होइन, बस्न त अन्त अब त्यस्तो आफ्नो सामान नदिने भनेपछि चुतिया रहेछ नि त।
अँ, चुत्या भन्दा नि अब उनीहरू चाहिँ अब त्यो खैरहरू चाहिँ यस्तो हुँदो रहेछ अलिक।
ए खैरे हो?
अँ, खैर हो, खोइ फ्रान्सतिर जान्छु म, मेरो फ्रान्समा घर छ भन्थ्यो।
हजुर हजुर।
अब उसको चाहिँ के खैरहरू चाहिँ कस्तो हुन्छ भने एकहोरो हुन्छ क्या। उनीहरूले यो भनेपछि भन्यो भन्यो क्या।
ए के भन्यो भन्यो हो।
फेरि उनीहरूलाई फेरि त्यो त्यस्तो साह्रो केस पनि नलाग्ने हो कि के हो है।
सो अनि बेस्ट मोमेन्ट चाहिँ के छ त? बेस्ट मोमेन्ट आफूलाई युकेमा आइसकेपछि this is my best, यो चाहिँ मेरो एकदमै मेमोरेबल, खुसी हुने, त्यो सम्झिँदा पनि खुसी हुने खालको पनि छ।
अब अहिले आफूले आफूलाई हेर्दा चाहिँ एकदम खुसी लाग्छ। अब म सेफ भएँ जस्तो फिल हुन्छ क्या। म सेफ भएँ, म स्किलफुल भएँ।
ओके।
अब
सो ब्रोको अब टिकटकको नामै छ सेफ भनेर होइन त? यदि फलो गर्नु मन छ भने, कसैलाई केही इन्फर्मेसन सेफको बारेमा चाहिएको छ भने ब्रोको युजर नेम के त? Chef
safe Abby from Abby लेखेको छु मैले। म पहिला एबीवुड बस्थेँ नि त।
A so chef Abby from Abby. Okay nice. अनि अब पहिला काम खोज्दाखेरि आफूले अब रिफरेन्सबाट काम पाइयो होइन त?
हजुर।
सो अब अहिले आएको न्यू कमर्सलाई हजुर के भन्न चाहनुहुन्छ त? ल जसको रिफरेन्स छैन, जसको हातमा काम छैन, केही छैन, जो बिचरा एकदमै स्ट्रगल गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ आफूले सिकेको tips? अब 4 years as a professional chef काम गरिसक्यो, अब त्यहाँ हेल्पर पनि देखियो, त्यहाँ पोर्टर पनि देखियो, त्यहाँ अब किचन ह्यान्ड पनि देखियो, त्यहाँ के के देखियो नि त आफूले।
हजुर।
सो त्यो के क्वालिटीले गर्दाखेरि त्यो रेस्टुरेन्टमा छिर्न पाइन्छ अथवा कसरी खोज्दाखेरि काम पाइन्छ, के छ टिप्स? अब 5 स्टारको एक्सपिरियन्स छ ब्रोसँग।
सुरुमा त म के भन्छु भन्दाखेरि जब स्टुडेन्टहरूले अब एप्लाई गर्छ नि, एप्लाई गर्दाखेरि उनीहरूसँग 4 महिना 5 महिनाको टाइम हुन्छ। त्यो टाइममा केही स्किल सिक्यो भने चाहिँ अलि राम्रो हुन्छ। यहाँ आउँदाखेरि चाहिँ अब सिकेको राम्रो।
स्किल सिकेको राम्रो, के सिक्दा राम्रो हुन्छ त स्किल्स?
अब स्किल्स भने अब जस्तो अब त्यो लाजै नमान्ने हो भने चाहिँ नेल आर्ट सिक्दा पनि राम्रो। किनभने मैले त्यो लन्डनभरि नै भ्याकेन्सी देखाएको छु त्यो नेल आर्ट्सको, ब्युटिसियनको, अनि त्यसपछि अब सेफको पनि भइहाल्यो।
हो।
अब कस्तो भयो भन्दाखेरि एक महिना अगाडि एउटा भाइ आएको थियो।
हजुर।
अनि उसले चाहिँ मलाई के भन्थ्यो भने, दाइ म नेपालमा चाहिँ सुसेफ टिचर हो भन्यो।
ओके।
ऊ भर्खर 23 वर्षको हो। अनि आयो, अनि त्यसपछि अनि दाइ काम कसरी खोज्ने भनेर सोध्यो मलाई। इन्डिड छ, यो दुई तिनवटा एप छ नि, केयर सेयर के के एप छ, त्यसमा पनि एप्लाई गर।
हो।
अनि तिमी सिधै जाऊ चाइना टाउन जाऊ, त्यहाँतिर अब जापानिज चाइनिज छन् होइन, तिमीलाई त्यहाँनिर हेल्पफुल हुन्छ भनेर मैले भनेँ। अनि ऊ गयो, उसले सिभी बुझायो, एक हप्तापछि फोन आयो।
हजुर।
किनभने ऊ स्किलफुल थियो नि त। ल ल आइज, म तेरो के अरे ट्रायल लिन्छु भन्यो।
ट्रायल लिन्छु।
अनि ट्रायल भयो, ट्रायल लियो। ट्रायल लिइसकेपछि अनि उसलाई अब ऊ स्टुडेन्ट हो, उसलाई 3 दिन काम दिएको थियो सुरुमा।
हजुर।
एक हप्ता 3 दिन काम दिएर अलिकति थोरै पैसा पे गर्यो। अनि एक हप्तापछि उसलाई फुल टाइमै दियो क्या। 20 काम मन पऱ्यो, 20 घन्टा उसलाई एनएममा दियो, बाँकी अब मिलायो, कसरी मिलायो मिलायो।
काम मन परेर है एनआईमा दियो, मिलायो।
अब त्यस्तो हुन्छ, आफूसँग अलिकति स्किल भयो भने चाहिँ त्यो रिफरेन्स पनि चाहिन्छ। अब आफ्नो लकमा भर पर्ने कुरा हो। रिफरेन्स पनि भयो राम्रो, होइन भने चाहिँ आफूसँग स्किल भयो भने चाहिँ बिकिन्छ क्या।
सो उहाँले विदाउट डिफरेन्स पाउनु भयो नि चाइना टाउनमा।
उहाँले चाहिँ उसले चाहिँ विदाउट रिफरेन्स पायो।
त्यही त, अब अहिले यो रिफरेन्सको पनि धेरै कुरा छ क्या। अब कसैले के भन्छ भन्दाखेरि रिफरेन्स बिना कामै पाइँदैन क्या भन्नुहुन्छ, कसैले अब रिफरेन्स बिना पनि काम पाइन्छ भन्नुहुन्छ होइन। सो अब मेन भनेको चाहिँ आफूमा भर पर्ने कुरा हो नि त होइन।
आफूमा भर पर्ने, अब आफूले कसरी बोलिन्छ, कसरी ट्रायलमा जाँदाखेरि कसरी काम गरिन्छ होइन, त्यसमा भर पर्छ।
हो। सो अनि अब त्यो त मेनली अब कामको बारेमा भयो। काम खोज्नुको लागि त अब रिफरेन्स पनि चाहियो एउटा इम्पोर्टेन्ट। अर्को भनेको स्किल सिकेर आउनुहोस् भन्नुभएको छ उहाँले। सो स्किल्स पनि सिकेर आउनुहोस्। र अरू अब भनेको अब युकेमा आइसकेपछि आफूले युकेमा फ्युचर कस्तो देखिएको छ त? अब अहिले यहाँ दुनियाँ रुल चेन्ज भन्छन्, नो मोर इमिग्रेसन भन्छन्, नो के के भनिरहेछन्। सो अब 4 वर्षको त एउटा राम्रो एक्सपिरियन्स हुन्छ नि त। अब यहाँ कति गोराहरूसँग काम गरियो, अब कहिले त्यस्तो अब्युज अथवा रेसिजम अथवा अब यो अहिलेको त्यो नयाँ रुलले आफूलाई केही केही इफेक्ट पार्ला जस्तो फिल भएको छ?
अब नयाँ रुल्स चेन्ज हुने बित्तिकै अब आफूलाई सुरुमा त मेन्टल टेन्सन भइहाल्यो।
हजुर।
अब किनभने अब स्पोन्सर नपाइएला कि, अब स्पोन्सर दिने ठाउँले पनि अब एकदमै
गाइड गर्ला।
स्पोन्सर दिने दिने ठाउँले पनि अब के गरेको थियो भन्दाखेरि अब वास्तै नगरे जस्तो होइन, त्यस्तो भएको थियो।
है।
अनि त्यतिखेर चाहिँ आफूले बोल्नुपर्छ कि आफूले चाहिँ भने भने रिक्वेस्ट गरे गरे गर्नुपर्छ। मैले चाहिँ म आफूले चाहिँ एकदमै रिक्वेस्ट गरेँ, म आफूले एकदम कराएको गरेँ। मैले चाहिँ लास्टमा चाहिँ नसकेर यतिसम्म भने कि हाम्रो तिन चारजनाको अफ्रिकनकै ग्रुप छ, एउटा दुईजना अफ्रिकन छ स्पोन्सर पाउने, एउटा इन्डियन छ, एउटा म नेपाली भइहालेँ।
ग्रुप। हजुर
हामी चारजनाले चाहिँ ल अब सकिएन, छोडिदिन्छु भने। अनि त्यो छोडिदिन्छु भन्ने बित्तिकै उनीहरूले के अरे उनीहरूले प्रोसेस सुरु गरिहाल्यो।
हजुर।
किनभने अब तिनीहरूको लागि चाहिँ म एकदम इम्पोर्टेन्ट हो। म अब के अरे घमण्ड गर्नुभयो भन्नु होला, तर त्यो चाहिँ होइन कि कुरा चाहिँ के हो भन्दा म चाहिँ किन म आफूले आफूलाई एकदम अब के भन्नु,
होइन होइन, ए एज रेस्पोन्सिबल होइन त्यो रेस्टुरेन्टको
त्यो रेस्टुरेन्ट चाहिँ एउटा चाहिँ जे होस् एउटा खम्बा चाहिँ म हो जस्तो लाग्छ।
खम्बा।
किनभने अब त्यहाँनिर अब मेन कोर्स भनेको यस्तो हुन्छ, सेफ यो किचन सेक्सनमा चाहिँ स्टार्टर्स भयो, मेन कोर्स भयो अनि डेजर्ट भयो।
हजुर।
मेन कोर्स चाहिँ हेर्ने म हो क्या।
ओ, अनि मेन कोर्सको मेनै भएन भने त अनि
अब यो बिफ पकाउनेदेखि माछा मासु सस मेरो सेक्सन हो।
हजुर
अनि तिनवटा तिनवटा सेक्सन मैले हेर्छु। अनि अब मैले पनि धम्की दिइसकेपछि त उनीहरूले त अब जसरी पनि मिलाउनु पर्ने भयो।
हजुर हजुर।
अनि अर्को भनेको चाहिँ अब मेरो एउटा सुसेफ हुनुहुन्छ, अनि उहाँले चाहिँ अब अगाडि प्लेटिङ गर्ने भयो। अनि ल अब हामी छोड्छौँ, हामी अन्त जान्छौँ भनेर भनिसकेपछि चाहिँ उनीहरूले चाहिँ अब प्रोसेस सुरु गरिहाल्यो।
है।
प्रोसेस सुरु गर्यो। अब स्पोन्सर पाउँदाखेरि के अरे लाग्ने खर्च भनेको मेरो त्यही अब सुरचार्ज भइहाल्यो। सुरचार्ज 3 वर्षको 3105, अनि प्लस अब यो भिजा एप्लाई गर्दाखेरिमा चाहिँ 800, 888, 885,
885 त्यति लाग्यो, अरू केही लिएन है उनीहरूले एक्स्ट्रा कस्टहरू।
त्यतिमा अरू केही लिएन।
नेपालीहरू भएको भए अहिले 15,000 20,000 पाउन्ड लिएर आम्मामामामा है।
त्यस्तो केसहरू छ त। यस्तो अब यो 22 तारिकभन्दा के अरे 22 तारिकमा रुल चेन्ज हुने भयो भनेर थाहा पाउने बित्तिकै दुई तिनजना मैले चिनेको भाइहरूले एप्लाई गर्यो। अनि उनीहरूको एप्लाई गरेर कस्ट पनि निकालिदियो।
हजुर,
अनि जब कस्ट निकालेर भिजा एप्लाई गर्ने बेलामा होम अफिसले यो कसै फेक हो भन्थ्यो।
फेक हो भन्थ्यो। ओ my God,
20-22 20-22 हजार पाउन्ड तिरेर
नेपालीले नेपालीलाई ठग्यो 20,000 पैसा।
नेपालीले नेपालीलाई।
ओ my God,
हो, त्यो पैसा रिटर्न आइरहेको छ कि छैन थाहा छैन होइन। अब मैले एक दुईजनालाई सोद्धाखेरि अलिअलि रिटर्न आएको छ, अलिअलि चाहिँ अब के अरे आउँछ भनिरहेको छ।
डामाडोलै छ।
अब थाहा छैन दाइ के हुन्छ। फेरि यस्तो क्या, त्यो जब स्पोन्सर गर्ने भनेर के अरे पैसा पे गर्नलाई पनि उनीहरू के अरे ट्रान्सफर गर्न नमान्ने,
ओ क्यास, क्यासमा त अब नो प्रुफ, प्रुफ भएन केही पनि।
क्यास क्यास माग्ने क्या। प्रुफ भएन। फेरि क्यास भन्ने बित्तिकै यहाँ त इलिगल भयो, अब केस हाल्नु पनि मिलेन।
हो
अनि क्यास खोज्ने क्या।
सो अब त्यो रुल चेन्ज भन्दा अगाडि धेरैजनाले अब त्यो माछालाई ट्र्यापमा पारे जस्तै ट्र्याप पारिदियो होइन त, फेक कस्ट असाइन गरिदियो, 20,000 पाउन्ड लियो, अब अप्लाई गर्यो, अब त्यो डेटा नै रिड हुँदैन,
हजुर, त्यो कसै अब त्यहाँनिर अब हान्दाखेरि अब रेजिस्टर छैन।
छैन, त्यो फेक कस्ट हो नि त होइन। भयो, त्यही भएर अहिले पनि अब धन्न अब अहिले त्यही कारणले त्यस्तै ठगी बढेर त यो रुल चेन्ज भइरहेको छ अहिले होइन। एकदमै हामीले आफूले आफूलाई खुट्टामा बन्चरो हाने जस्तै हो क्या। अब अहिले इन्डियन पाकिस्तानले ठगेर यो फेक केयर होमको केस गरेर के के गरेर अहिले यो सबै भिजा बन्द हुनुको कारण यो।
हजुर
र अहिले आफूले अब स्पोन्सरसिप भिजा अप्लाई गरिसक्यो लगभग, अब त as a sponsor skill worker अब युकेमा हुनुहुन्छ हजुर होइन।
हजुर,
अब यो केसमा हुँदा चाहिँ अब अहिले आफूले अब यो 3 वर्षपछिको फ्युचर कस्तो देखेको छ युकेमा? अब मेरो लाइफ अब म युकेमै सेटल गर्छु भन्ने फिल भएको छ कि होइन, म यति 3 वर्षपछि म युकेमा वाक्क भइसकेको जस्तो त्यस्तो फिल भएको छैन?
त्यो विषयमा चाहिँ मैले सोचेको छैन, किनभने म चाहिँ अब चाहिँ एकदम सिक्योर छु क्या। मैले चाहिँ अब युके मात्र होइन, अरू अरू देश पनि मैले यसो रिसर्च गरेर हेरेँ। अनि त्यहाँ चाहिँ कस्तो छ भने मसँग 3 वर्षको 4 वर्षको एक्सपिरियन्स भएपछि म जता पनि बिक्छु, म जता पनि जान सक्छु कि अब आफूसँग स्किल हुने बित्तिकै त्यो जुन कन्ट्रीले पनि लिने रहेछ क्या।
हो
मैले न्युजिल्यान्डको पनि हेरेँ, त्यहाँ पनि अब के अरे वर्किङमा पाउने रहेछ।
है,
यता नर्वेतिर हेरेँ, त्यो पनि वर्किङमा पाउने रहेछ। अब अस्ट्रेलिया त भइहाल्यो, तिनीहरू देशमा पाउने रहेछ। त्यही भएर मैले त्यो अब म जहाँ पनि ऊ हुने भएर मैले चाहिँ त्यो सोचेकै छैन कि म
ए जे जे पर्छ म गर्छु भन्ने भएको छ नि त।
जे जे परे पनि म चाहिँ जहाँ जहाँ पनि जान सक्छु, मेरो चाहिँ अब बाटोहरू खुल्यो भन्ने भएको छ।
अब है
त्यही भएर मैले चाहिँ अब युके नै भनेर चाहिँ सोचेको छैन। अब पछि भएछ भने अब यहीँ भएछ भने ठिकै छ, अन्त भएछ भने ठिकै छ। मैले त्यो चाहिँ त्यसबारे चाहिँ जहाँ पनि
जहाँ पनि रेडी रेडी टु गो होइन त। जे जे हुन्छ अब यहाँ भयो भने भयो, भएन भने पनि अरू अप्सनहरू पनि अब हातमा स्किल्स भइसकेपछि जहीँ पनि बिकिन्छ भन्ने कुरा हो नि त होइन।
हजुर
अब यहीँको अब युकेको स्किल वर्करले अब अस्ट्रेलियामा अप्लाई गर्यो भने उसले राम्रो एक्सपिरियन्स देखायो भने त they can get a working visa in Australia as well, होइन त?
3 वर्षको एक्सपिरियन्स भएपछि।
है, ढुक्कले पाइयो अस्ट्रेलियाको। सो अब कतिजनालाई यो अप्सन हुनसक्छ, यदि स्किल वर्करमा युकेमा हुनुहुन्छ र वाक्क दिक्क प्याक्क हुनुभएको छ भने you can move out the options as well, होइन त? धेरै मुभ अप्सन्सहरू हुनसक्छ। सो अनि अब युकेमा अब मेनली भनेको त अब हामीले अब लगभग 4 इयर्सको एक्सपिरियन्समा अब मेनली अब हामीले इन्फर्मेसन दिने भनेको त न्यू कमर्सलाई, होइन?
हजुर
सो न्यू कमर्सलाई चाहिँ आफ्नो मनमा लागेको कुरा र यदि 4 वर्ष अगाडि मैले त्यस्तो गरिदिएको भए, मैले यस्तो गरिदिएको भए अझै मेरो लाइफ बेटर हुन्थ्यो, अथवा अहिलेको न्यू कमर्सहरूको लाइफ देखेर यिनीहरूले यस्तो नगरिदिएको भए, यस्तो गरिदिएको भए हुन्थ्यो जस्तो जुन हुन्छ नि फिल आफूलाई, मैले ए मेरो भाइ ल ल सपोज हजुरको भाइ नेपालबाट आउँदैछ एज अ ब्याचलर स्टुडेन्ट, ल हजुरले केही सजेसन दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ फ्रीली?
हजुर।
ल जे दिन चाहनुहुन्छ ल।
अब मैले सजेसन दिने भनेको त सुरुमा चाहिँ अब स्किलफुलै भएर आऊ भनेर भन्ने हो।
हजुर,
अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यहाँ आउने बित्तिकै अलिकति स्टुडेन्टहरू चाहिँ अलिकति इभन म नै होइन, आउने बित्तिकै चाहिँ अलिकति नखुलिने क्या, मान्छेसँग अलिकति बोल्न, अलिकति बोल्दाखेरि अलिकति अब लजाउने, हिचकिचाउने, अलिकति डराएको जस्तो।
लजाउने,
अब यो एकदमै कस्तो फिल हुन्छ भने यो म अब डेभलपिङ कन्ट्रीबाट आएको, यिनीहरू अलिकति अलरेडी डेभलप कन्ट्रीमा छ भने जस्तो फिल हुने।
हो,
अनि जस्तो अब काम गर्दाखेरि पनि अब उनीहरूले जे जे भन्यो भने ओके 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 भनिदिने, त्यो धेरै नबोल्ने। सबभन्दा मेन कुरो भनेको चाहिँ एकदम बोल्नु पऱ्यो क्या, एकदम बोल्नु पऱ्यो, एकदम बोल्नु पऱ्यो, सबैसँग हाँस्नु पऱ्यो।
है
अब जिस्केरै भए पनि आफ्नै काम छ भने ल यो गरेँ भने नो नै भनिदिने क्या, नो भनिदिने तर गरिदिने होइन।
है,
त्यसो भनेपछि चाहिँ आफ्नो एटिट्युड देखिन्छ क्या, आफ्नो यो के अरे म चाहिँ यो चाहिँ यसलाई चाहिँ भन्नुभन्दा अगाडि एकचोटि सोचेर भन्नुपर्छ भन्ने हुन्छ क्या, त्यस्तो हुन्छ क्या।
हो, सही सही।
त्यो चाहिँ आफू चाहिँ बोल्नु पऱ्यो, आफू चाहिँ अलिकति अब त्यो ऊ हुनु भएन क्या, अलिकति भन्छ नि अब अलिकति खुलिनु पऱ्यो क्या, चुप लाएर बस्ने, चुप लाएर बस्ने।
इन्ट्रोभर्ट भन्दा पनि एक्स्ट्रोभर्ट हुनु पऱ्यो।
अब यो भने पनि हस् भन्ने, यो भने पनि हस् भन्ने, त्यो मैले पनि गरेको हो। मैले गरेर चाहिँ मैले 3 महिनासम्म त्यस्तो गरेर चाहिँ म चाहिँ डिप्रेस भएँ क्या। मैले एक्चुली म के अरे घरमा गएँ, ऐनामा आफूले आफूलाई हेरेर पुरै आफू बनेर सोचेँ क्या, म नेपालमा हुँदाखेरि कतिको चण्डाल थिएँ, यहाँ आएपछि म कस्तो भएँ भनेर सोचेर, अनि त्यो सोचिसकेपछि अनि बल्ल रियलाइज भएर चाहिँ ल भएन, अब यो भोलिदेखि चाहिँ म यो काम गर्, म यसरी बस्दिनँ भनेर सोचेर चाहिँ अनि भोलिपल्ट दिनदेखि चाहिँ म चेन्जै भएँ।
हो,
अनि भोलिपल्टको त्यो दिनदेखि चाहिँ मलाई कसैले पनि यसरी पहिला पहिला त्यो अब इन्डियनहरू त्यो सुरुमा काम गर्दा इन्डियनसँग काम गरेको मैले यो 5 स्टारमा,
हजुर
यो गर त्यो गर यस्तो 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 बोली हुन्थ्यो क्या उनीहरूको।
हजुर हजुर,
अनि म चाहिँ ओके ओके यस्तो हुन्थेँ। अनि त्यो 3 महिनापछि चाहिँ त्यो तिनीहरू तर्स्यो क्या। म हप्तै पछि एचआरमा जान्थेँ, कम्प्लेन गर्थेँ, यो मान्छेले मलाई यस्तो गर्यो, कम्प्लेन गर्थेँ।
है
अनि त्यो बेलादेखि चाहिँ अलिकति राम्रोसँग अभि do this do this यस्तो हुन थाल्यो क्या।
त्यही त, आफू पनि बोल्नु पऱ्यो होइन त? अब हेपाइ खाइरहेको पनि उनीहरूले हेप्छ नि त।
आफू चाहिँ आफ्नो एटिट्युडलाई चाहिँ अब यता आएर चाहिँ ल म भर्खर आएको, अब यिनीहरूसँग यस्तो ऊ गर्नुहुन्न भनेर चाहिँ सोच्दैन, आफ्नो एटिट्युडलाई चाहिँ कहिले पनि चेन्ज नगर्ने क्या।
हो नि, आफू राइट छ भने अब यहाँको लले पनि त ए त भर्खर आएको, यो भएको त 5 वर्ष भयो भन्दैन नि त। They treat you equally, होइन त?
हजुर
यदि हजुर हिजो आउनु भए पनि, भर्खरै आजै आए पनि यदि हजुर राइट हुन्छ भने यहाँको लले चाहिँ हजुरलाई त ए भर्खर आएको होस् हामी तँलाई हेर्दिनँ भन्दैन, होइन? They will treat you equally. ब्रोले भनेअनुसार घरमा गएर एकचोटि आफूले पनि अब कहिले स्याड फिल हुन्छ भने र ऐना हेर्नुहोस्, खालि त्यो कपाल मिलाउने बेलामा, लिपस्टिक लाउने बेलामा गर्ने मात्र ऐनामा हेर्नुहोस्, कहिले आफूलाई हेरेर आफ्नो लाइफ पनि इभ्यालुएसन गर्नुहोस्, होइन ब्रो?
हजुर।
म कस्तो के हुँदैछु भनेर पनि सोच्नुहोस् अनि चेन्ज हुनुहोस्। कस्तो राम्रो टिप्स दिनुभएको छ। आफू 3 महिनासम्म अरूले यो गर भन्दा यस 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 थर्काउँथे, अब अहिले आफूले आफूलाई एक दिन गएर आफूले आफूलाई मोटिभेट गर्नुभयो, अहिले लाइफ चेन्ज भयो। अहिले र उहाँले भनेअनुसार स्किल्स सिकेर आउनुहोस्, स्किल्स बोकेर आउनुहोस्, it will be really helpful for you, होइन? र अब अहिले भनेको अब UK, how safe is UK? ल यदि हजुरलाई ल यहाँ कसैले आएर सोधेको questions, how safe is UK, ल भर्खर आउने भाइहरूले तपाईँलाई नेपालबाट फोन गरेर दाइ अभिषेक दाइ how safe is UK भन्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
अब मलाई त अहिलेसम्म त्यस्तो केही पनि परेको छैन, मलाई त सेफै लाग्छ है, तर सेफै छ। अब एउटा प्रब्लम भन्ने चाहिँ अब त्यो के एउटा प्रब्लम भने चाहिँ कस्तो छ भन्दाखेरि मैले चाहिँ देखेको चाहिँ त्यो जस्तो हाम्रो त्यो अब भर्खर आएको भाइ बहिनीहरूलाई थाहा हुँदैन, कस्तो भन्दाखेरि अब फोन हुन्छ, फोन हातमा यसो बोकेर हिँडिरहेको हुन्छ, पछाडिबाट स्वाट्ट आएर त्यो लगिदिने हुन्छ होइन।
हो हो
किनभने एक्चुली मलाई नै परेको छ क्या, मेरो फोन मलाई चाहिँ थाहा छ, थाहा भएको कारण चाहिँ मैले चाहिँ यसो एकदम साह्रो गरेर समाउँछु क्या।
हजुर हजुर
अनि यसो समातेर म त्यो लोकेसन हेर्दै हिँडिरहेको थिएँ, म नयाँ रेस्टुरेन्ट जाँदै थिएँ, के अरे जबको लागि यसरी समात्दै हिँडिरहेको थिएँ, यो स्लोन्स स्क्वायर भन्ने ठाउँमा हो, अनि यसरी हिँडिरहेको थिएँ, अनि पछाडिबाट सट्ट आयो क्या, अनि यस्तो गरेर गयो क्या, अनि यसो पछाडि फर्केर हेऱ्यो, अनि मैले बेटर लक नेक्स्ट टाइम भनेर भन्दै त्यस्तो हुन्छ। अब मलाई त थाहा छ, त्यही भएर मैले यसो एकदमै टाइट गरेर समातेँ।
त्यही त।
अब कति भर्खर आएको भाइ बहिनीहरूलाई चाहिँ थाहा हुँदैन, अब त्यसरी गएको हुन्छ, त्यसमा चाहिँ अलिक केयरफुल हुनु।
धेरैको फोन गरिसकेको छ यसरी।
अनि अब कति ठाउँमा चाहिँ अब त्यो डोमिनेट गर्ने त्यो रेसिस्ट पनि हुन्छ
त्यो छ भने बोल्नुहोस्, बरु कहीँ गएर कम्प्लेन गर्न मिल्छ भने कम्प्लेन गर्नुहोस्। त्यो झन् हेपेर बस्नुभयो भने त्यो मान्छेलाई झन् एनर्जी मिल्छ, यसले त केही गर्दैन मलाई हेप्छु भन्छ नि त होइन।
त्यस्तो कम्प्लेनहरू चाहिँ अब त्यो पुलिस स्टेसनमा लिन्छ होइन, त्यो त्यस्तो फाइल गर्नु मिल्छ। त्यस्तो कुराहरूलाई चाहिँ अब त्यो चुप लाएर नबसौँ। अब आज चुप लाएर बस्यो भने ए यो मान्छे यस्तो रहेछ, भोलि पनि यसलाई यस्तो गरौँ भन्ने हुन्छ।
हो फेरि रियल मात्र गर्नुहोस्। फेरि ए अब कामको म्यानेजर गइरहेको छ अनि आफू काम गरिरहेछ अनि आफू काम नगरेर ए फोन चलाएर ए काम गर भनेर थर्कायो भने यसले मलाई अब रेसिजम गरो भनेर भन्न मिलेन नि त, यो रेसिस्ट हो भन्न मिलेन नि त। त्यो अब बुझेर पहिला आफूले मजाले बुझेर यसले गर्दाखेरि मेरो मेन्टलमा असर परेको छ है भनेपछि चाहिँ अहिले गएर केस हाल्न मिल्यो, मलाई चाहिँ मेन्टल प्रेसर भयो, यसले गर्दाखेरि मलाई काममै आउनु मन लागेन, मलाई बाटोमा हिँड्न पनि डर लाग्यो, त्यस्तो केस भयो भने चाहिँ कम्प्लेन गर्नुहोस् नि त।
हजुर।
कम्प्लेन गर्नको लागि पनि केही त सेन्सफुल कुरा हुनु पऱ्यो नि त होइन।
कम्प्लेन त अब गर्ने, अब त्यत्तिकै अब त्यो के अरे अब एक्चुली के अरे काम गरिरहेको छ, अलिकति काम तिमीले बिगारेर अब ठुलो छोरीले करायो भने त्यो कम्प्लेन चाहिँ गर्न मिल्दैन। अब जस्तो अब काम गरिरहेको छ जहिले पनि किच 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 किच, अब यस्तो हुन्छ कि अब उसको कस्तो हुन्छ भने
कलर बायस्ड भयो भने
हरेक ठाउँमा चाहिँ अब त्यो इन्डियनको छुट्टै ग्रुप हुन्छ, यता पाकिस्तानीको छुट्टै ग्रुप हुन्छ। अब पाकिस्तानीहरू इन्डियनहरू चाहिँ अब लगभग लगभग उनीहरू चाहिँ मिलेर आउँछ, नेपालीलाई चाहिँ अलिकति पेल्न खोज्ने त्यो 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 केस चाहिँ मैले देखाएको छु,
हो हमारा छोटा भाइ भनिदिन्छ।
त्यो केस देखाएको छु। अनि त्यो केसलाई चाहिँ अब त्यस्तो छ भने अब त्यसरी अब त्यो त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालीलाई चाहिँ अलिकति अब त्यो पाकिस्तानी र इन्डियन ग्रुपिजम छ, अनि यता नेपाली छ, अनि त्यो नेपालीलाई चाहिँ के हुन्छ भने अलिकति गाह्रो गाह्रो काम दिने, धेरै धेरै काम गर्ने, अनि उनीहरू चाहिँ डुलेर बस्ने, अनि त्यस्तो हुन्छ।
हो
त्यस्तो केसमा चाहिँ अब के अरे आफूले गर अब सम्बन्धित ठाउँमा जस्तो एचआर भन्ने हुन्छ, एचआर कहाँ गएर कम्प्लेन गर्न सक्नुपर्छ।
एचआर म्यानेजर होइन। अब फेरि यस्तो केस चाहिँ फेरि पुलिस स्टेसन ल्याएर काम छैन होइन, यिनीहरूले ग्रुपिजम बनाएर मलाई हेपी भन्दा मिलेन नि त पुलिसको केसमा त। त्यो चाहिँ अब रेस्टुरेन्टकै छ भने र अब रेस्टुरेन्टकै अब सम्बन्धित मान्छेलाई गएर कुरा गर्ने होइन। र अब अर्को एउटा मेन क्वेसन सोध्न मैले चाहेको भन्दा चाहिँ अब हामीलाई धेरै क्वेसन आउँछ, दाइ अकोमोडेसन खोज्दाखेरि कहाँ खोज्ने र कसरी खोज्ने र कसरी स्क्यामबाट बस्ने भन्नुहुन्छ, सो के भन्न चाहनुहुन्छ?
अकोमोडेसन चाहिँ अब जस्तो अब त्यो स्पेयर हाउसहरू हुन्छ, मैले चाहिँ अहिलेसम्म खोजेको सबै त्यो स्पेयर हाउसमा अब त्यो जस्तो अब कुनै कुनै चाहिँ हाम्रो यो नेपाली ग्रुपहरू हुन्छ, त्यसमा पनि हुन्छ, तर अब यसमा कसरी बस्ने भन्ने अब त्यो त आफूले विचार गर्नुपर्छ त्यो कुरालाई चाहिँ,
हजुर होइन, अब स्पेयर रुमबाट खोज्यो भने त लगभग स्क्याम हुँदैन र I mean हुन्छ नि, अब त्यो ए ग्रुपबाट खोज्यो भने स्क्याम हुन्छ नि त।
स्क्याम हुँदैन।
अब नेपाली नेपाल ठगिदिएर हुन्छ, ए रुम खाली भनिदिन्छ अनि फेरि अनि आफू ल्यान्ड भयो आउँदाखेरि फोन उठाइदिन्न। सो अब रुम खोज्दा चाहिँ उहाँले भनेअनुसार सम्बन्धित पेज हुन्छ नि, त्यो रुम दिनैबाट चाहिँ रुम खोज्नुहोस्, स्पेयर रुमहरू के के हुन्छ अरू होइन, त्यसबाट खोज्दाखेरि बचिन्छ। र अकोमोडेसन कुन ठाउँमा खोज्दा राम्रो हुन्छ त? अब हजुर आफू प्लम स्ट्रिटमा बस्नुहुन्छ, पहिले एबी रोड पनि बस्नुभयो, एबी रोडबाट किन प्लम स्ट्रिट सरियो र प्लम स्ट्रिटमा आएको स्टुडेन्टलाई रुम खोज्दाखेरि त्यहाँ काम पाउने सम्भावना कस्तो हुन्छ, त्यहाँबाट कहाँ चाहिँ रुम खोज्दाखेरि हजुरलाई बेस्ट जस्तो लाग्छ?
अब नेपालीलाई चाहिँ रुम चाहिँ अब जहाँ चाहिँ नेपाली कम्युनिटी छ त्यहीँ ठिक होला जस्तो लाग्छ। किनभने अब सुरुमा आउने बित्तिकै अब स्टुडेन्टहरूलाई के हुन्छ भने एउटा होमसिक भएर हुन्छ। होमसिक हुँदाखेरि अब सबै नेपाली नेपाली देख्दा अलिकति खुसी फिल हुन्छ, खुसी लाग्दो रहेछ कि।
हजुर हो,
जब म सुरुमा नेपालबाट आउँदाखेरि मलाई कस्तो फिल भएको थियो भने सब काला गोरा देखेँ होइन। अनि जब म चाहिँ सुरुमा आउँदाखेरि ब्याक्सलेमा बसेँ, अनि ब्याक्सलेबाट यता सामान किन्न आउँदा नेपालीहरू देख्दा ओहो नेपाली जस्तो फिल हुने, पुरा खुसी लाग्ने क्या।
ए ओके, हजुर हजुर।
अब त्यतिको लागि भयो भने अब त्यो त्यति भइसकेपछि कस्तो भने अलिकति होमसिक नभए जस्तो त्यस्तो फिल हुन्छ। त्यही भएर अब खानेकुराहरू पनि पाउने, अब हामीहरूलाई त अब आउने बित्तिकै त त्यो पुरै त्यो फिस एन्ड चिप्सहरू पिज्जाहरू त खासै मन पर्दैन, मन पर्ने दाल भातै हो। अब अन्त बस्यो भने चाहिँ अब त्यो दाल भात खोज्न अब त्यो के अरे अलिकति गाह्रै हुन्छ। अनि त्यही भएर अब यो नेपाली बस्ती जहाँ छ त्यहाँ बस्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ। अब सबैजना चाहिँ त्यो नराम्रो हुँदैन, कोही कोहीले चाहिँ अब जस्तो मसँग एउटा भाइ अस्ति भर्खर बस्न आयो, मैले उसको लागि जबको लागि कुरा गरिदिएँ, अब अलिकति बेनिफिट त भयो नि।
हजुर।
अब त्यो होला नहोला तर जस मैले गर्नु सक्ने मैले गर्ने त्यस्तो गरिदिने मान्छे पनि हुन्छ। त्यही भएर मलाई चाहिँ अब नेपाली कम्युनिटीमा बसेको राम्रो।
त्यही त, नेपाली कम्युनिटी पनि बस्ने एरिया भनेको अब लन्डनमा प्लमस्टेड, अब यस्तै एबेउडहरू, उलिच होइन, अनि हन्सलो साउथ, अब वेस्ट लन्डनतिर ह्यारो, यस्तो यस्तोतिर नेपालीहरू बस्नुहुन्छ।
हजुर,
तर मेन भनेको अब आफ्नो युनिभर्सिटी कहाँ बस्दाखेरि सजिलो हुन्छ त्यो पनि हेर्नु पऱ्यो। तर अब युनिभर्सिटी लागि भन्दा पनि कामको लागि चाहिँ हेर्नु पऱ्यो मेनली।
कामको लागि चाहिँ अब
युनिभर्सिटी लगभग 2 दिन हुन्छ।
यस्तो हुन्छ त्यो युनिभर्सिटीतिर अब यो कुरा पनि हो। अब उताबाट आउँदाखेरि जसको दिमागमा पनि म युनिभर्सिटीको नजिकै बस्छु भन्ने हुन्छ, त्यो चाहिँ सोचेर नआउनु।
हो
किन भन्दाखेरि युनिभर्सिटी तपाईँहरूको 2 दिन हुन्छ, अब 2 दिन 3 दिन हुन्छ, अनि त्यसपछि त्यो युनिभर्सिटीबाट कामतिर लाग्नु पऱ्यो भने चाहिँ अलिकति त्यो के अरे एकदम डिस्टेन्स एकदमै फार पर्छ तपाईँहरूलाई। त्यही कारण चाहिँ राम्रो चाहिँ मैले देखेको लन्डनमा चाहिँ युनिभर्सिटी हो भने चाहिँ प्लमस्टेड, एबी वुड, वुलविच।
हो,
अब आउट अफ लन्डन चाहिँ अलिक मलाई थाहा छैन,
त्यही त, आउट लन्डन त बसेको पनि छैन।
बसेको छैन।
त्यही त, सही
जे होस् अब बस्ने हो भने नेपाली कम्युनिटी खोजेर बसेको चाहिँ राम्रो हो। अब कस्तो हुन्छ नि, त्यही ठाउँमा फ्रड भए पनि त्यही ठाउँमा के अरे सिकाउने मान्छे पनि हुन्छ क्या।
हो। त्यही त, अब नेपालीमा भयो भने अब आफ्नो कल्चर होइन, अब आफूलाई केही पऱ्यो भने दाइ दिदी भन्दा पनि भयो। अब त्यो बाटोमा हिँड्दा अब नेपाली पऱ्यो, अब आफू त्यहाँ बस नभेटेर हराइएको छ भने, यदि नेपाली छ भने दाइ म यहाँ जाँदै थिएँ, यहाँ हेल्प गरिदिनुहोस् भन्नु सक्यो नि त। त्यो हो, त्यही त, नेपाली भएपछि अब हामीले त नेपाली देख्ने बित्तिकै ऊ नेपाली छ नि भन्ने हुन्छ नि त।
थोरै भए पनि त्यो अफेक्सन हुन्छ क्या नेपाली।
एटलिस्ट नेपाली आफ्नो देशको भनेपछि एउटा अट्र्याक्सन भइहाल्छ नि होइन, एफेक्सन हुन्छ। त्यही त, अब लगभग हामी अब यो भिडियोको एन्डमा छौँ होइन। सो अब हजुरलाई चाहिँ आफ्नो मनबाट भन्न मन लागेको कुरा केही छ भने प्लिज फिल फ्री होइन। जसलाई भन्न मन लागे पनि, जे भन्न मन लागे पनि प्लिज फिल फ्री। आफ्नो मनमा लागेको कुरा मैले यो भन्न पाए चाहिँ हुन्थ्यो जस्तो फिल छ भने फिल फ्री।
एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि अब त्यो जस्तो हाम्रो नेपाली दाजुभाइ हुन्छ, यहाँ धेरै वर्ष बसिसकेका हुन्छ, उनीहरूसँग एक्सपिरियन्स धेरै हुन्छ होइन। अनि जब भर्खर आएको अब स्टुडेन्टहरू हुन्छ, भर्खर आएको मान्छेहरू हुन्छ, उनीहरूसँग चाहिँ बोल्दाखेरि अलिकति व्यवहार चाहिँ कस्तो आफू ठुलो हुने नगरिदिनु होला, किनभने उनीहरू भर्खर आएका हुन्छन्, अब उनीहरूसँग एक्सपिरियन्स हुँदैन, उनीहरू एकदमै नर्भस भएर बसिरहेका हुन्छन्, उनीहरूसँग स्किल हुँदैन, उनीहरू पुरा होमसिक भएर बसिरहेको हुन्छ। उहाँहरूसँग चाहिँ अलिकति राम्रोसँग राम्रो व्यवहार गरिदिनु भयो भने, जस्तो एउटा केस कस्तो थियो भन्दाखेरि एउटा चाहिँ एकजना मान्छे चाहिँ
हजुर
उसले मलाई जब चाहियो भनेर पोस्ट गर्यो। अनि एउटा पिज्जा हट थियो उता ब्याक्सलेमा, अनि उता पिज्जा हटमा गएर काम के अरे काम छ आऊ भनेर बोलायो। अनि बोलाइसकेपछि उसलाई फ्ल्याट माथि बस्न पनि दियो, माथि उसको त्यो पिज्जा हट भयो माथिपट्टि फ्ल्याट थियो, अनि त्यो फ्ल्याटमा बस्न पनि दियो। अनि गऱ्यो चाहिँ के भन्दाखेरि आवर नदिने, अब जहिले मन लाग्छ तहिले बोलाइदिने, जब जहिले मन लाग्छ तहिले भन्दाखेरि अब शुक्रबार बिजी हुन्छ, शनिबार बिजी हुन्छ, अनि त्यतिखेर बोलाइदिने, अनि त्यसपछि अनि बिजी सकेपछि ल अहिले जाऊ पछि बोलाउँछु भनिदिने।
हजुर। ओहो, युज गरेको हो।
अब त्यो भने त एकदमै त्योभन्दा युज गरे हो नि त, त्यो भने त उसलाई सहयोग गरे होइन कि। अब त्यस्तो त्यस्तो केसहरू चाहिँ मैले सुनेको छु, त्यस्तो नगरिदिनु होला, बरु आफ्नो नेपाली हो, नेपालीलाई सहयोग गरिदिँदाखेरि पछि तपाईँहरूलाई पनि त्यही फर्केर आउन सक्छ, त्यो चाहिँ गरिदिनु होला।
हो, बरु सकिन्न भने बरु युज पनि नगरौँ न होइन।
त्यो सकिन्न भने ल छैन, सकिँदैन, यहाँ चाहिँ यस्तो सिस्टम छ, यहाँ चाहिँ जब बिजी हुन्छ तब मात्र बोलाउने सिस्टम छ, त्यही भएर अब यहीँ काम गर्ने भए पनि तिम्रो विचार केही समय यहाँ काम गरेर अन्त खोज्दाखेरि पनि बेस्ट हुन्छ, त्यो गर्दाखेरि राम्रो।
हो,
अब राखिदिएछ, फ्ल्याट पनि दिएछ, अनि अन्त काम चाहिँ गर्न नपाउने भनेर भनिदिएछ त्यही, अनि त्यहाँ त्यो फ्ल्याटमा बसेपछि अन्त काम गर्न नपाइने, त्यहीँ काम गर्नुपर्ने।
ए अन्त काम पनि गर्न नपाइने
अनि त्यो अनि आवर चाहिँ अब जस्तो अब 18 घन्टा 20 घन्टा दिने हप्ताको।
हप्ताको जम्मा। त्यही त, अनि अरू ठाउँ काम गर्न नदिने, अनि त्यसरी कसरी आफूलाई पुऱ्याउनु होइन, आफूलाई कति फाइनेन्सियल प्रेसर परिरहेको हुन्छ।
त्यही भएर चाहिँ अब त्यस्तो अब त्यो धेरै वर्ष भइसकेका मान्छेहरूलाई धेरै एक्सपिरियन्स हुन्छ, बरु एक्सपिरियन्स सेयर गरिदिउँ, बरु काम कहीँ छ भने खोजिदिउँ, अब सहयोगै गर्न नसके पनि थोरै सुझाव दिउँ, मोटिभेट गरिदिउँ, बिस्तारै हुन्छ सबै कुरा मिल्छ भनेर भनिदिउँ।
हो नि, एटलिस्ट मोटिभेट गरिदिउँ। हो नि। यहाँ चाहिँ के छ भन्दाखेरि कोही सोझो पायो कि युज गरिदिइहालौँ। अब सबैजना होइन, धेरैजनाको चाहिँ के छ, मेनली अब रेस्टुरेन्ट ओनरहरू छन्, अब नेपाली ओनरहरू एउटालाई भाँडा हान्न बोलाएको छ, 15 घन्टा काम लगाएको छ अनि 50 पाउन्ड दिएर पठाएको छ क्या। मेरो साथीहरूलाई पहिले यस्तै गरेको थियो। सो उहाँले धेरै युज गर्नुहुन्छ। त्यही भएर अब धन कमाएर के गर्नुहुन्छ मन नभएपछि होइन, धनले मात्र के हुँदैन, एक दिन सबैजना मरेर जानै पर्छ।
हजुर
भर्खर आएको भाइ बहिनीहरूलाई सोझा देखेर नहेपिदिनुहोस्, युज नगरिदिनुहोस्। बरु सक्नुहुन्न भने बरु काम नगर्नुहोस्। सम्झिनुहोस् कि तपाईँको छोराछोरीलाई कहीँ गएर कसैले त्यस्तो गरिदियो भने कस्तो हुन्छ होइन।
हजुर
यो त एकदमै हो नि त होइन। यो त एक दिन यसलाई ठग्यो भने अर्को दिन आफूलाई कहाँ म ठगिन्छु थाहा हुँदैन क्या।
हजुर।
कर्मा भनिन्छ नि, karma is real. So guys त्यो पनि सोचेर गरौँ। र अझै अरू के भन्नु बाँकी छ ब्रो, भनौँ केही छ भने प्लिज। अझै पनि हाम्रो भ्युवर्सलाई केही टिप्स सजेसन दिनु छ भने प्लिज फिल फ्री है।
अरू त अब युके चाहिँ अलिकति अब गाह्रो सम्झ्यो भने गाह्रै हुन्छ, सजिलो सम्झ्यो भने सजिलै हुन्छ होइन। अब आएर आइसकेपछि अब नआत्तिनुहोस्, सबै कुरा बिस्तारै मिल्दै जान्छ। अब काम खोज्ने क्रममा अब यताउति रेफरेन्स पनि खोज्नुहोस्, होइन भने आफूसँग जे स्किल छ त्यो स्किलतिर दौडिनुहोस्। अब म IT engineer, म आइटीकै जब खोज्छु भने चाहिँ त्यसरी चाहिँ नलाग्नुहोस्। त्यसरी लाग्नुभयो भने तपाईँको टाइम पनि वेस्ट, अनि पैसा पनि वेस्ट, अनि अब त्यही हो, दुःख पनि पाउनुहुन्छ, अपर्च्युनिटी पनि वेस्ट।
अनि अपर्च्युनिटी पनि वेस्ट हुन्छ अरू
त्यही भएर तपाईँले अब जे काम पाउनुहुन्छ त्यो गर्नुहोस्। अब त्यो बिस्तारै बिस्तारै त्यो काम गर्दै अर्को तपाईँलाई आइटीमै जानु मन छ भने पनि त्यो काम चाहिँ बिस्तारै बिस्तारै खोज्दै खोज्दै जाँदाखेरि चाहिँ राम्रो। एकैचोटि म आएर म भाँडा माझ्दिनँ, म के अरे यो काट्दिनँ, म सफा गर्दिनँ भनेर चाहिँ नभन्नुहोस्। सुरुमा आएर चाहिँ के काम पाइन्छ त्यो काम गर्नुहोस्, अनि कसले रेफरेन्स लगाइदिन्छ। अब अरू अब आउने बित्तिकै फेरि ए म यस्तो उस्तो भनेर भन्नुभन्दा नि दाइ दिदी मलाई यसरी काम लगाइदिनुहोस्, यस्तो जहाँ भए पनि गर्छु। अब त्यो काम लगाइदिइसकेपछि फेरि तपाईँ एकदमै रेस्पोन्सिबल भएर एकदमै राम्रोसँग काम गर्नुहोस् कि तपाईँलाई चाहिँ त्यो मान्छेले चाहिँ निकालै नसकौँ क्या, बरु अलिक पोस्ट बढाइदिउँ, अलिकति त्यस्तो त्यस्तो चाहिँ सोच होस् हुने तरिकाले चाहिँ तपाईँले चाहिँ अब काम गर्नुहोस्।
हो।
किनभने अब नेपालीहरू त त्यतिकै लोयल हुन्छन्। अनि अरू इन्डियनहरू देखेको छु मैले, पाकिस्तानीहरू देखेको छु, बङ्गलादेशीहरू देखेको छु, उनीहरूको काम चाहिँ कस्तो हुन्छ भने अगाडि देखाउनुलाई मात्रै काम गरेका हुन्छन्। तपाईँले त्यस्तो देख्नुभयो भने त्यो कपी नगर्नुहोस्। तपाईँले चाहिँ आफू जे हो, आफू जसरी काम गर्दाखेरि राम्रो हुन्छ, जसरी चाहिँ आफूले काम त्यो पर्फेक्ट काम गर्न सकिन्छ त्यो काम गर्नुहोस्। अनि बाँकी ओनरलाई छोडिदिनुहोस्, ओनरले कसरी हेर्छ हेर्छ, उनीहरूले हेरिरहेको हुन्छ।
So nice. अब देवजी म यो भन्नु सोध्छु, यो चाहिँ बिचमा हाल्नु ल, एउटा क्वेसन सोध्न बिर्सेछु क्या। अब यदि होइन, अब हजुरले चाहिँ अब अहिलेको केसमा चाहिँ यदि युके आइज भन्नुहुन्छ कि युके नआइज भन्नुहुन्छ त ल अहिलेको स्टुडेन्टहरूलाई? अब अहिलेको यहाँको रुल्स रेगुलेसन आफूले बुझेर हेर्दाखेरि सो युके आउनु कि नआउनु त, सिधा उत्तर दिँदाखेरि?
अब मलाई हेर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि युके आउनुहोस्, यो युके आउनुहोस्, युके आएर अलिकति एक्सपिरियन्स लिनुहोस्, त्यसपछि तपाईँसँग एक्सपिरियन्स भएपछि तपाईँ जहाँ पनि बिक्नुहुन्छ। अब युके नै होइन, अब अस्ट्रेलिया जाने भए पनि अस्ट्रेलिया जाँदाखेरि पनि, जर्मन जाँदाखेरि पनि, जुनसुकै देश जाँदाखेरि पनि तपाईँसँग एक्सपिरियन्स बढ्ने हो। अब जहाँ जुन देश जानुहोस्, अब आफूले सक्ने गर्नुहोस्, आफूले आफ्नो यो काम गर्दाखेरि आफ्नो के भन्छ त्यसलाई पोटेन्सियल देखाउनुहोस् अनि रेस्पोन्सिबल हुनुहोस्।
पोटेन्सियल।
तपाईँ युके नै आउनुपर्छ भन्ने छैन, जुनसुकै देश जाँदाखेरि पनि त्यति भइसकेपछि तपाईँले चाहिँ दुःख पाउनुहुन्न।
सो आउट अफ 10 तपाईँले आफ्नो लाइफ अब युकेमा रेट गर्नु पऱ्यो भने कतिमा रेट गर्नुहुन्छ?
7, 7.5।
ओके, not bad होइन, 7, 7.5। सो ल अहिले प्रोफेसनल, अहिले यो अब यो प्रोफेसनल जबमा हुँदाखेरि 7.5, पहिला स्टुडेन्टमा हुँदाखेरि कति रेट गर्नुहुन्थ्यो 4 वर्ष अगाडि?
4 वर्ष अगाडि पनि त्यस्तो ब्याड त थिएन, किनभने जब म
7.5 थियो त
6, 6.5, किनभने स्टुडेन्ट लाइफ चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने अब 20 घन्टा काम गर्नुपर्ने हुन्छ।
अलिकति।
अब अरू क्यासमा पाउँछ पाउँदैन, अब पाइहाल्यो भने पनि अब त्यो भन्ने कुरा त हुँदैन, तर अब क्यासमा पाउँछ पाउँदैन होइन।
अब क्यासमा पाइहाल्नुभयो भने चाहिँ यसरी चाहिँ अब त्यो ए मैले क्यासमा पाएँ भनेर चाहिँ नहिँड्नु, किनभने अब तपाईँले क्यासमा काम पाउनु भएको छ, अरूले पाएको हुँदैन।
हो
उनीहरूलाई चाहिँ अब कस्तो हुन्छ भने यसले पायो मैले पाएन भन्ने भन्ने पनि हुन्छ क्या। कसै कसैलाई चाहिँ त्यस्तो पनि हुन्छ।
हो
अब त्यो मैले चाहिँ अब त्यो एकदम रियालिटी बेसमा बोलेँ होइन, अब के मिल्यो मिलेन त्यस्तो भन्ने पनि हुन्छ। अनि त्यस्तो त्यस्तो भएर कति कम्प्लेन पनि गएको छ क्या। अब युकेमा चाहिँ कस्तो हुन्छ, तपाईँको कम्प्लेन नआइकन त्यो मान्छेले त्यो अब त्यो गभर्मेन्टले देखे पनि केही गर्दैन क्या। जब तपाईँकोमा कम्प्लेन गयो, कम्प्लेन गएपछि अब त्यो त्यहाँ त फाइल पस्यो, अब त्यो फाइलको त त्यो त्यो क्लियरेन्स गर्नु पऱ्यो, अनि त्यही भएर लाग्ने हो क्या।
हो,
त्यही भएर कसैलाई फ्ल्यास नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्।
फ्लेक्स नगर्नुहोस्,
मैले काम गरिरहेको छु, 20 घन्टा काम गरिरहेको छु भन्नुहोस्।
चुपचाप बस्नुहोस्।
एनआईको काम चाहिँ भन्नुहोस्, अरू काम अरू चाहिँ के गर्नुभयो कसो गर्नुभयो अब म चाहिँ कसैलाई सोध्दिनँ, तपाईँहरू पनि अब नसोधेकै राम्रो।
त्यही त, हामीले यसको बारेमा एउटा भिडियो पनि बनाएका छौँ। सो भिडियो पनि, त्यो भिडियो पनि हेरिदिनुहोस्, कसरी त्यो युकेको रुल्सबाट बच्ने, कसरी आफूलाई बचाउने भन्ने कुरामा हामीले पनि भिडियो बनाएका छौँ। त्यो अर्को भिडियो पनि छ, त्यो पनि हेरिदिनुहोस्। र अब युकेमा आइसकेपछि अब आफूले अब यहाँ आएपछि अब धेरै अपर्च्युनिटी देख्यो नि त होइन।
हजुर।
सो कहिले फिल भयो कि भएन म चाहिँ ब्याचलर्समा आउनुपर्ने रहेछ भन्ने फिल भयो कि भएन?
त्यो चाहिँ म चाहिँ अलिकति छिटो आउनुपर्ने रहेछ जस्तो फिल भयो।
भएको थियो?
किनभने म ब्याचलर्समा आएको भए म मास्टर्स गर्ने टाइमसम्म त म धेरै नै एक्सपिरियन्स भइसक्थेँ त्यस्तो लाग्छ मलाई। म अलिकति लेट आएँ कि जस्तो फिल हुन्छ।
ओके ओके, नाइस। सो ठिक छ होइन। सो अब यो भिडियोबाट हजुरहरूले एकदमै धेरै इन्फर्मेसनहरू पाउनुभयो भन्ने हामीले आशा लिएका छौँ। लगभग अब हामी यो भिडियोको एन्डिङमा छौँ र अब हजुर आइदिनु भयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, हाम्रो भ्युवर्सहरूलाई पनि इन्फर्मेसन्स, टिप्स, आइडियाज, मोटिभेसन्स पनि दिनुभयो। त्यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ र we wish you very good luck for your future. र अझै अन्तिममा के भन्छ?
तपाईँहरूले यसरी बोलाइदिनु भयो। अब मलाई पनि अब लागिरहेको थियो कि मेरो एक्सपिरियन्सहरू कसैलाई सेयर गर्न पायो हुन्थ्यो। अब मैले सेयर गर्दाखेरि अरू कसैले के अरे केही लिन्थ्यो कि, अब यहाँ आउने नयाँ भाइ बहिनीहरूलाई केही हेल्पफुल हुन्थ्यो कि जस्तो फिल हुन्थ्यो। अब तपाईँहरूले बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. So guys, keep watching, keep loving, keep subscribing UK Mandu. र उहाँलाई पनि उहाँबाट केही इन्फर्मेसन लिनु छ भने उहाँको युजर नेम पनि हामी मेन्सन गर्छौँ, सेफ एबे फ्रम एबे होइन त।
हजुर।
ल, त्यो युजर नेम हामी मेन्सन गर्छौँ। सो रेस्टुरेन्ट लाइनमा केही इन्ट्रेस्ट छ भने please do contact him, please do reach out him होइन। र यति भन्दै यो भिडियो हामी एन्ड गर्छौँ। Thank you.